आगामी 9 पुसदेखि विराटनगरमा विराट ट्रेड एक्स्पो–२०२५ आयोजना गर्ने भएको छ। मोरङ उद्योग व्यापार संघले विराटनगर महानगरपालिका वार्ड नम्बर 2 शान्ति चोकमा अन्तर्राष्ट्रिय स्तरको एक्स्पो आयोजना गर्न लागेको हो। सोमबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै संघले 9 देखि 19 पुससम्म एक्स्पो सञ्चालन गर्ने बताएको छ। संघका अध्यक्ष अनुपम राठीले आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि एक्स्पो आयोजना गर्न लागि बताए।
अहिलेसम्म हामीसँग मलाई लाग्छ 26वटा स्टल बुक अलरेडी भइसकेको छ, विदेशी स्टलहरू बुक भइसकेको छ। त्यसको लागि हामी सेपरेट एउटा डोममा एउटा बाइफेरिकेट नै गरेका छौँ एरिया, जहाँ उनीहरूको पहिचान पनि होस् भन्ने सहज हुन्छ भन्ने हिसाबले। उपभोक्ताहरू पक्कै पनि यहाँ किन बेच गर्न आउँछ, किन्ने आउँछ, होइन मतलब बेच्नेले बेच्छ, किन्नेले किन्छ। यो एक्सपोबाट किनबेच हुने काम हुन्छ, पक्कै पनि हुन्छ। सबै उद्योगबाट हामी उद्योग व्यवसायीबाट हामीले सहुलियत दरमा तपाईँ सामानहरू त्यहाँ राख्नुहोस् र बेच्नुहोस्, कारोबार गर्नु छ भने बेच्नुहोस् भन्ने हामीले भनेकै हुन्छ र उनीहरूले पनि यो प्र्याक्टिस गरेकै छ।
एक्स्पोमा जर्मन प्रविधिबाट तयार गरिएको ह्याङ्गर संरचनासहित 230वटा स्टल रहनेछन्। नेपालका घरेलु साना, मझौला तथा ठूला उद्योगका उत्पादन, कृषिजन्य वस्तु, औद्योगिक सामग्री, शिक्षा, स्वास्थ्य, पर्यटनसँगै सेवा क्षेत्रसँग सम्बन्धित सामग्रीको स्टल रहनेछ। भारत, बङ्गलादेश, पाकिस्तान लगायत छिमेकी मुलुकका उत्पादन पनि प्रदर्शनीमा राखिनेछ। 2 करोड 50 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको एक्स्पोबाट 25देखि 30 करोड रुपियाँसम्मको कारोबार हुने अनुमान गरिएको छ।